Hello everyone, welcome to my channel Simplify Accounting. योभन्दा अगाडिको भिडियोमा मैले what is accounting, what does an accountant do र स्किल्स निडेड फर एकाउन्टिङको बारेमा डिस्कस गरेको थिएँ। त्यही क्रममा मैले एकाउन्टिङ साइकलको 8 स्टेप्सको बारेमा हल्का डिस्कस गरेको थिएँ। त्यही एकाउन्टिङ साइकलको फर्स्ट स्टेप आइडेन्टिफिकेसन अफ ट्रान्ज्याक्सनको बारेमा म यो भिडियोमा डिस्कस गर्नेछु। आइडेन्टिफिकेसन अफ ट्रान्ज्याक्सन भनौँ या टाइप्स अफ ट्रान्ज्याक्सन भनौँ, यो सेम सेम जस्तै नै हो। नर्मल्ली डे टु डे बिजनेसमा दुई किसिमको ट्रान्ज्याक्सनहरू हुन्छ, financial transaction, non financial transaction. Financial ट्रान्ज्याक्सनलाई accounting transaction पनि भनिन्छ र नन फाइनेन्सियल ट्रान्ज्याक्सनलाई नन एकाउन्टिङ ट्रान्ज्याक्सन भनिन्छ। हामी एकाउन्टेन्टले युज गर्ने अथवा रेकर्ड गर्ने भनेको यही एकाउन्टिङ ट्रान्ज्याक्सनलाई नै हो। सिम्पल वेमा भन्नुपर्दा financial transaction is a business event having a monetary impact on the financial statement of a business. भन्नुको मतलब यदि कुनै ट्रान्ज्याक्सनले डाइरेक्टली अर इन्डाइरेक्टली कम्पनीमा मोनिटरी इफेक्ट अथवा changes in money value create गर्छ भने त्यस्तो ट्रान्ज्याक्सनलाई एकाउन्टिङ ट्रान्ज्याक्सन भनिन्छ। एन्ड एकाउन्टिङ प्रोसेसमा हामीले रेकर्डिङ गर्ने भनेको यही ट्रान्ज्याक्सनलाई नै हो। यसै गरी नन फाइनेन्सियल ट्रान्ज्याक्सन भनेको फाइनेन्सियल ट्रान्ज्याक्सन बाहेकका अरू ट्रान्ज्याक्सनहरूलाई भनिन्छ। यसले कुनै पनि मोनिटरी इफेक्टहरू दिँदैन, जसले गर्दा यसलाई नन मोनिटरी ट्रान्ज्याक्सन पनि भनिन्छ। एउटा एक्जाम्पललाई लियौँ। कुनै कम्पनीमा आगलागी भयो र यसले गर्दा प्रपर्टीमा लसेसहरू आयो। यसमा आगलागी हुनु भनेको नन फाइनेन्सियल ट्रान्ज्याक्सन भयो भने आगलागीबाट जुन मोनिटरी लस भएको छ त्यो फाइनेन्सियल ट्रान्ज्याक्सन भयो। हामीले एकाउन्टिङ गर्दाखेरि त्यो लस भएको एमाउन्टलाई मात्रै हेर्छौँ र त्यसलाई रेकर्डिङ गर्छौँ। यसमै अर्को कन्डिसन पनि हेरौँ है त। आगलागी भइसकेपछि हामीले इन्सुरेन्स क्लेम गऱ्यौँ र त्यो क्लेम बापत हामीले पैसा पायौँ। यो केसमा इन्सुरेन्स क्लेम गरेको भनेलाई फाइनेन्सियल ट्रान्ज्याक्सन भनिन्न, यसलाई नन फाइनेन्सियल ट्रान्ज्याक्सन भनिन्छ भने त्यो क्लेम बापत आएको पैसालाई चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन भनिन्छ। अब हामी नन फाइनेन्सियल ट्रान्ज्याक्सनलाई त्यति डिस्कस नगरौँ, किनकि हामी एकाउन्टिङ प्रोसेसमा यसको कुनै मतलब छैन। हामीले फाइनेन्सियल ट्रान्ज्याक्सनहरूलाई मात्रै फोकस गर्नेछौँ र यसलाई फर्दर डिस्कस गर्नको लागि केही एक्जाम्पल्सहरू लिएको छ, हेरौँ है त। Sale in cash to a customer, यो भनेको फाइनेन्सियल ट्रान्ज्याक्सन हो र यसमा हामी कसैलाई पनि केही पनि डाउट छैन पनि होला, किनभने यसमा डाइरेक्टली क्यास रिलेट छ। यसमा हामीले सेल गर्ने बित्तिकै क्यास रिसिभ गरेको छौँ र क्यास मनी भन्ने बित्तिकै फाइनेन्सियल ट्रान्ज्याक्सन हो भनेर हामी बुझ्छौँ। अर्को छ sale on credit to a customer. हामीले सेल गऱ्यौँ तर क्यासमा नभइकन क्रेडिटमा गऱ्यौँ। यो केसमा इन्स्ट्यान्ट क्यास रिलिज त भएन, तर सर्टेन पोइन्ट अफ टाइम पछि हामीले मोनिटरी भ्यालु केही गेन गर्छौँ र त्यो गेन नगरुन्जेलसम्ममा हामीले फाइनेन्सियल स्टेटमेन्टमा रिसिभेबल भनेर मोनिटरी एमाउन्टलाई प्रोभाइड गर्ने गर्छौँ। त्यसले गर्दा यसलाई पनि फाइनेन्सियल ट्रान्ज्याक्सनकै रूपमा लिइन्छ। हामीले फाइनेन्सियल ट्रान्ज्याक्सन हो वा होइन भनेर बुझ्नको लागि अहिले मात्रै क्यास रियलाइज भएको छ कि छैन मात्रै नहेरिकन फ्युचर डेटमा क्यास रियलाइज हुनेवाला छ कि छैन पनि हेर्नुपर्ने हुन्छ। यस्तै गरी पर्चेज अफ कन्ज्युमेबल्स, यो पनि क्यास अर क्रेडिट दुवै हुन सक्यो। इन्भेस्टमेन्ट इन एनदर बिजनेस, यसमा इन्भेस्टमेन्ट पर्चेस पनि हुनसक्छ, इन्भेस्टमेन्ट सेल पनि हुनसक्छ। त्यस्तै गरी purchase of fixed asset, sale of fixed asset र अर्को record the depreciation over time. Depreciation of fixed asset कस्तो खालको ट्रान्ज्याक्सन हो भनेर छुटाउँदा हामी धेरैजना कन्फ्युज हुने गर्छौँ। यो नर्मल्ली हेर्दा नन ट्रान्ज्याक्सन जस्तो देखिन्छ, किनभने डेप्रिसिएसनको प्रोसेसमा कतै पनि कुनै पनि बेला क्यासको युज हुँदैन, यो थ्योरिटिकली रिलिज्ड भ्यालु हो। तर डेप्रिसिएसनको एमाउन्टलाई हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि एसेटको भ्यालुबाट डिक्रिज गर्छौँ। एसेटको ट्रान्ज्याक्सन भनेको फाइनेन्सियल ट्रान्ज्याक्सन हो र डेप्रिसिएसनले गर्दा यसको मोनिटरी भ्यालुमा इफेक्ट गर्छ। हामीले फाइनेन्सियल ट्रान्ज्याक्सनलाई डिफाइन गर्दा direct or indirect monetary effect भन्ने वर्डिङ युज गरेका थियौँ र डेप्रिसिएसन इन्डाइरेक्ट मोनिटरी इफेक्ट दिन्छ। So it is a financial transaction. I think now we are able to identify the transaction as accounting and non-accounting. यदि अझै पनि केही प्रब्लमहरू छन् भने कमेन्ट गर्नुहोला, म तपाईँहरूको प्रब्लमलाई सल्भ गर्ने प्रयास गर्नेछु। म मेरो नेक्स्ट भिडियोमा हाम्रो एकाउन्टिङ साइकलको स्टेप 2 रेकर्डिङ अफ जर्नल इन्ट्रिजको बारेमा डिस्कस गर्नेछु। नेक्स्ट भिडियोको अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गर्नुहोला। Thank watching till the end. Don't forget to like, share and subscribe.